2075 मङ्सिर 11 गते नेपालको श्रम क्षेत्रको इतिहासमै एउटा विशेष दिन। सबै नेपाली श्रमिकलाई सामाजिक सुरक्षाको संरक्षण प्राप्त गर्ने मार्ग प्रशस्त भएको दिन। त्यसैले मङ्सिर 11 नेपाल र नेपाली श्रम क्षेत्रले विशेष रूपमा सम्झिने दिन भएको छ। नयाँ कार्यक्रम, त्यसैले सुरुमा कतिपयलाई अलमल पनि भयो। एक वर्ष बीचमा सामाजिक सुरक्षा कोषले ठूला उद्योग प्रतिष्ठानहरू रहेका क्षेत्रहरू विराटनगर, भैरहवा, बुटवल, चितवन, पोखरा लगायतका सहरहरूमा रोजगारदाताहरू तथा श्रमिकहरूका लागि अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्यो र प्रचार प्रसार गरी थप प्रष्ट बनाउने काम गर्यो। कुरा बुझ्दै गएपछि सामाजिक सुरक्षा कोषमा रोजगारदाताहरू अनि श्रमिकहरू सूचीकृत हुने क्रम पछिल्लो समयमा निकै बढेको छ। हालसम्ममा झन्डै 11,000 रोजगारदाताहरू, 1,15,000 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेका छन् र छोटो समयमै कोषमा झन्डै 17 करोड योगदान रकम सङ्कलन भइसकेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा सबैको साझा कार्यक्रम, त्यसैले यसमा समयानुकूल परिमार्जन गर्दै सबैको भावना समेट्दै अगाडि बढ्ने काम भएको छ। यसबीचमा सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 मा संशोधन गरियो। लगानी कार्यविधि तयार पारी योगदानकर्ताहरूलाई थप सुविधा दिने तयारी हुँदैछ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा अनि वृद्धावस्था सुरक्षा जस्ता योजनाहरू कोषले अगाडि सारेको छ। उहाँ विमान सिंह मोक्तान ट्याक्सी चलाउनुहुन्छ। दुई छोरी र एक छोराका बाबु। दुःखको कुरा 20 काटेर 21 वर्ष उमेर टेक्दै गरेको उहाँको छोरो प्रकाश तामाङ मोक्तानको गत असोज 24 गते सडक दुर्घटनामा परेर दुःखद निधन भयो। प्रकाश सामाजिक सुरक्षा कोषमा आबद्ध भएर योगदान गर्न थालेको 2 महिना पुग्दै थियो। त्यसैले सामाजिक सुरक्षा कोषले अब प्रकाशका बाबुआमालाई बाचुन्जेल मासिक 10,200 रुपैयाँ उपलब्ध गराउनेछ।
अब हामीले जति अहिले जुन हामीले जति कमाउँछौँ सिद्ध्याउँछौँ होइन, त्यसको त हामीले हिसाब किताब राख्दैनौँ। त्यसमा केही रकम राखेर कोषमा आबद्ध भयो भने आइपरेको बेला चाहिँ धेरै सुविधाहरू राहतहरू मिल्छ। अनि हाम्रो जीवनको त हामीले याद हुँदैन नि कतिखेर के घटना हुन्छ भनेर। घटना नहुन पनि सक्छ, हुन पनि सक्छ होइन। घटना भएन भने आफ्नो कोषमा भएको रकम हराउँदैन होला, पछि भविष्यमा त्यसले पनि काम गर्छ। अब के गरेर घटना भइहाल्यो भने त यसको चाहिँ सहायताहरू चाहिँ अलिकति सहयोग पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
सामाजिक सुरक्षा कोषमा आबद्ध भएका मकवानपुरका रूपेन्द्र थापाको पनि गत असोज 23 गते सडक दुर्घटनामा परेर दुःखद निधन भयो। स्वर्गीय रूपेन्द्रको परिवारले पनि अब सामाजिक सुरक्षा कोषबाट मासिक 17,100 प्राप्त गर्नेछ। श्रमिकले प्राप्त गरिरहेको आधारभूत तलबका आधारमा नै सुविधा प्राप्त हुने भएका कारण आश्रित परिवारले प्राप्त गर्ने रकम फरक हुन्छ। सामाजिक सुरक्षा कोषको संरक्षण सुरु भएका यी पछिल्ला केही उदाहरणहरू हुन्। औपचारिक क्षेत्रका श्रमिकहरू धमाधम सूचीकृत भइरहेका छन् र सामाजिक सुरक्षाबाट संरक्षित हुनेहरूको संख्या बढ्दैछ। यही अवसरको पर्खाइमा छन् अनौपचारिक क्षेत्रमा कार्यरत लाखौं श्रमिकहरू पनि। अरू देशको अनुभवको तुलनामा नेपालमा सामाजिक सुरक्षा कार्यक्रमको गति धेरै उत्साहजनक छ। भनिन्छ, हरेक उज्यालो दिनका लागि एउटा चम्किलो नयाँ बिहानी चाहिन्छ। हो, सामाजिक सुरक्षाबाट संरक्षित श्रमिक र ढुक्क भएर उद्योग व्यवसायमा जुट्न चाहने रोजगारदाताहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले त्यही उज्यालो दिनको सङ्केत गर्दैछ।